अर्थतन्त्रका बाह्य क्षेत्र सबल भइकन पनि अर्थतन्त्र शिथिलताबाट बाहिर निस्कन सकेको छैन। अर्थतन्त्र दबावमै छ। मुद्रास्फीति वाञ्छित सीमाभन्दा तल भइकन पनि, तरलता पर्याप्त भइकन पनि लगानी गर्ने त्यो कन्फिडेन्स बढिरहेको छैन। आम उपभोक्ताहरूमा अघि प्रतीकजीले भन्नुभयो, कन्ज्युमरहरूमा कन्फिडेन्स छैन भनेर चर्चा गर्नुभयो, त्यो स्थिति छ। र यो चाहिँ आम माग नै चाहिँ न्यूनताको स्थिति छ। यस खालका समस्याहरू छन्। र अहिले वर्तमान सरकारले दुई तिनवटा चिजमा ध्यान दिएको हो। पहिलो कुरो त सायद अस्थिरताको प्रभाव अर्थतन्त्रलाई पनि पर्यो होला, पर्यो। त्यस कारणले राजनीतिक स्थायित्व र नीतिगत स्थायित्वको सन्देश दिन सकौँ भन्ने उद्देश्यको साथमा यो सरकार बनिएको छ। र सरकारले त्यस प्रकारको सन्देश अब एक वर्षमा तिनवटा अर्थमन्त्री बेहोर्ने जुन झन्झट सिर्जनालाई मात्रै होइन सिङ्गो सोसाइटीलाई त्यो आइलाग्यो, त्यो झन्झटको पुनरावृत्ति हुन्न भन्ने, अर्थात् अस्थिरताको चक्रबाट हामी सापेक्षित रूपमा बाहिर निस्किएका छौँ भन्ने सन्देश दिन यो सरकार सफल भएको छ भन्ने म ठान्छु। यसले चाहिँ नीतिगत स्थिरताका निम्ति पनि एउटा अनुकूल आधार तयार गरेको छ भन्ने मेरो विश्लेषण हो। तर पनि हामीले चाहिँ चाहे जसरी यो अर्थतन्त्रको शिथिलतालाई चाहिँ कम गर्न सकिरहेका छैनौँ। बिचमा राष्ट्र ब्याङ्कले अपेक्षा र आलोचनाका बिचबाट केहीले आलोचना गरे किन समय सारेको भनेर, केहीले अपेक्षा गरे, कतिका अपेक्षा पुरा भए कतिका भएनन्। त्यस बिचबाट मौद्रिक नीति लिएर आयो र सबैले एक स्वरमा के भन्यो भनेदेखि मौद्रिक नीति तुलनात्मक रूपमा लचिलो छ र अहिलेका अर्थतन्त्रका समस्या सम्बोधन गर्नका निम्ति एक हदसम्म सक्षम छ भन्ने सबैको टिप्पणी रह्यो। मौद्रिक नीतिले यो तहको चर्चा पाएको र यो तहको स्वागत पाएको बिरलै घटना हुन्छ जस्तो लाग्छ मलाई। तर पनि अहिले मार्केटमा डिमान्ड बढ्न सकिरहेको छैन, कन्ज्युमरहरूको कन्फिडेन्स बढ्न सकिरहेको छैन, लगानीकर्ताहरू लगानीका निम्ति उत्साहित हुन सकिरहेको छैनन्, तरलताको सदुपयोग हुन सकिरहेको छैन र समग्रतामा अर्थतन्त्र शिथिलताबाट अलिक तीव्र गतिबाट बाहिर निस्कन सकेको छैन। यो अवस्था छ। सायद यसले यो कुराको सङ्केत गर्छ कि हामीले शिथिलतालाई चिर्नका निम्ति, अर्थतन्त्रलाई गतिशील बनाउनका निम्ति जुन प्रकारको इन्टरभेन्सन गर्नुपर्ने हो, जे गरेका छौँ त्यो सायद अझै पर्याप्त भएन कि भन्ने मलाई लागेको छ। त्यस कारणले यदि अर्थतन्त्रलाई चलायमान गर्नका निम्ति, गतिशील गर्नका निम्ति सरकारको सरकार सम्बद्ध निकायहरूको इन्टरभेन्सन पुग्या होइन भनेदेखि अझ सशक्त इन्टरभेन्सनका निम्ति पनि सरकार तयार छ भन्ने म यहाँलाई राख्न चाहन्छु। र निजी क्षेत्र र यो खास गरी आर्थिक क्षेत्रमा विवेचना विश्लेषण गर्ने सृजन जस्तो एउटा विश्वसनीय सञ्चार संस्था र यसमा आबद्ध हुनुभएका साथीहरू, राष्ट्र ब्याङ्क, हामी सबैसँगै बसेर के हो त, यदि यो तहको प्रयासबाट पुगेन भने थप इनिसिएसन के लिनु पर्ला, थप इन्टरभेन्सन के गर्नु पर्ला, यहाँसँग बसेर छलफल गर्नका निम्ति म तयार छु, इच्छुक छु। र यस हिसाबले सुझाव दिनुहुनका लागि म यो कार्यक्रममा सहभागी हुनुभएका अतिथि दीर्घमा बस्नुभएका साथीहरू पनि र सहभागी दीर्घमा बस्नुभएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जहाँसम्म यो निजी क्षेत्रको मनोबलको कुरा छ, म निजी क्षेत्रका साझा सङ्गठनका साथीहरूलाई, प्रमुख पदाधिकारी हुनुहुन्छ यहाँ एफएनसिसिआईका, सिएनआईका, यहाँहरूलाई भन्न चाहन्छु, अब निजी क्षेत्रले गुनासोबाट बाहिर निस्कनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सरकारले सुन्दैन थियो भने यहाँहरूका समस्यामा समस्यालाई सम्बोधन गर्नका निम्ति तयार हुँदैन थियो भने त्यति बेला गुनासो सायद को प्रयोजन हुन्थ्यो पनि होला। अहिले त सरकार सुन्न तयार छ, सुन्न मात्रै होइन समाधान गर्न तयार छ। र समाधान गर्न यहाँहरूले निजी क्षेत्रका समस्या सुनेर समाधान गर्नका निम्ति सरकार तयार छ भन्ने कुरा हाम्रा पछिल्ला अभ्यासहरूले पनि सङ्केत गरेका छन्। त्यस अर्थमा गुनासो गर्ने होइन, समाधान खोज्ने। यस हिसाबले निजी क्षेत्रलाई वास्तवमा गुनासाको तहबाट बाहिर निस्किएर लगानी, उत्पादन, रोजगारीको क्षेत्रमा योगदान दिनका लागि उत्प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि सरकारले सुनेको पुगेको छैन भने अझ सुन्न तयार छ, सरकारले गरेको सम्बोधन पुगेको छैन भने अझ उचाइबाट सम्बोधन गर्न तयार छ भन्ने पनि म राख्न चाहन्छु। जहाँसम्म यो पार्लियामेन्टमा विचाराधीन कानुनहरूको सन्दर्भ छ, मैले साथीहरूलाई भन्न चाहन्छु, म अहिले पनि अर्थ समितिको बैठकमा जान्छु, यो कार्यक्रमबाट समितिको सभापतिज्यूलाई मैले भन्नेछु, निजी क्षेत्रका साथीहरूले यो चाहिँ बिल पास गर्ने यो प्रक्रियामा खास गरी समितिभित्रको छलफलमा उहाँहरूले चाहिँ आफ्नो तर्फबाट सुझावहरू राख्न चाहनुभएको छ। उहाँहरूका सुझावहरू सशरीर उपस्थित भएर संस्थागत रूपमा उहाँहरूले तयार गरेका सुझावहरू हामीले सुनौँ र त्यसमा उहाँहरूका सुझावमा रहेका सच्चाइहरूलाई ग्रहण गरेर निर्माणाधीन कानुनहरूलाई चाहिँ सन्तुष्ट गरौँ भन्ने त्यो सुझाव मैले पनि राख्नेछु। यहाँले आफैले पनि त्यस हिसाबले समय लिन सक्नुहुन्छ र हामी कहाँ त्यो प्रबन्ध पनि छ। पार्लियामेन्ट मेम्बरहरू मात्रै बसेर छलफल गर्ने भन्दा पनि सरकारवाला समुदाय वा संस्थाहरूलाई बोलाएर छलफल गर्ने हाम्रो त्यो अभ्यास पनि छ। त्यस कारणले अब यो यस्तो खालको पब्लिक प्लेटफर्ममा भन्दा पनि अब यो छलफललाई, कानुनसँग सम्बन्धित छलफललाई समितिहरूतिर केन्द्रित गर्न आवश्यक भएको मैले ठानेको छु। किनभने समिति त आफ्नो ड्यु कोर्समा अगाडि बढिहाल्छ, अब यो बाहिरको छलफल सुनेर त बस्दैन समिति। त्यस कारणले त्यसतर्फ पनि म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र अन्त्यमा सृजनले वास्तवमा स्थापना कालदेखि प्रत्येकजीले भन्नुभयो अघि बडो रमाइलो गरी अरूका दर्जाहरू परिवर्तन हुन्छन् तर संस्थापक अध्यक्षको दर्जा त यथावत रहन्छ भनेर हो पनि, त्यो सबै ठाउँमा त्यस्तो हुन्छ। अब राजनीतिक पार्टीहरूमा पनि त्यो हुन्छ, अरू संस्थाहरूमा पनि हुन्छ। त्यस कारणले एउटा भिन्न परिस्थितिमा यो क्षेत्रमा एउटा काम गर्ने जर्नालिस्टहरूको एउटा सङ्गठित संस्था चाहिन्छ भन्ने अनुभूतिका साथमा जुन संस्थाको परिकल्पना गर्नुभयो, जसरी स्थापना गर्नुभयो, त्यो संस्था आज यो यहाँ आइपुगेर यसले आइपुग्दा जसरी यसले योगदान गरेको छ, यो अत्यन्तै महत्त्वपूर्ण काम थियो भन्ने कुरा त्यो चाहिँ स्वतः स्पष्ट छ। आउने दिनमा सेजनले प्रत्येकजीहरूले स्थापना गर्नुभएको सेजन यो चाहिँ इतिहासको आवश्यकता थियो र यसले महत्त्वपूर्ण योगदान दिँदै आएको छ भन्ने त छँदैछ। त्यो योगदान अझ नयाँ उचाइबाट पुनर्पुष्टि हुँदै जानेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु।